यो फिल्म रिलिजको त कुरा छोडिदिउँ, मेरो ज्यान बचाएर कसरी म घर फर्क्यौँ भन्ने भइरहेको थियो कि।
कस्तो छ त त्यहाँ माहौल भुटनिज कम्युनिटीको अमेरिकामा होइन? कसरी बसोबास गर्नुहुन्छ, के के गर्नुहुन्छ त्यहाँ, थोरै त्यो भनिदिनु न।
इन्ट्रोडक्सन बाहिर निक्लेको छैन राम्रोसँगले, मेरो आइडेन्टिटी नभएपछि अलिकति अप्ठ्यारो पऱ्यो कि। महानायक राजेश हमाल सर हजुर, उहाँको आशीर्वाद छ, उहाँले आए दिनदेखि नै धेरै वास्ता गरेको अनुभव गरिरहेको छु। काठमाडौँ योसँग दुई पटक, एकचोटि झापाबाट अमेरिका जाँदाखेरि यहाँ काठमाडौँ आउनै पर्ने अवस्था थियो। केही गरेर म मेरो मातृभूमि म फर्किन्छु भन्ने थियो। प्रवासी जीवन फिल्म बनिँदै गर्दाखेरि त्यति बेला त म नेपाल जान्छु, मेरो फिल्मलाई रिलिज गर्छु भन्ने इनिसियल प्लान थिएन। र काठमाडौँ आउनु नै ड्रिम कम ट्रु, महानायक सर हजुरसँग स्क्रिन सेयर गरेको छु।
स्वागत छ श्यामजी हजुरलाई।
Thank you Aisha ma'am.
के छ, सन्चै हुनुहुन्छ?
एकदम आरामै छु हजुर, आरामै हुनुहुन्छ?
ठिक छ। अलि घाँटी?
हो, मेरो घाँटी बस्यो अलिकति, हिजो आइसक्रिम र यो बाइकमा चिसो मौसममा कुदिएछ कि एकदमै घाँटी बसेर एकदम अलिकति गाह्रो परिरहेछ।
हजुर हजुर हजुर।
तर पनि म मेरो क्षमताले बेस्ट तपाईँसँग कन्भर्सेसन।
अनि कहाँ यस्तो प्रमोसनको टाइममा अहिले अब बोलिराख्नु पर्ने छ, फिल्म रिलिजको नजिकै आइसक्यो होइन?
हजुर हजुर,
कतिको डर लाग्दो रहेछ, मतलब अब दिन प्रतिदिन फिल्म रिलिज डेट नजिक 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 आउँदाखेरि डर बढी लागिरहेछ कि तपाईँलाई अलि एक्साइटमेन्ट बढी भइरहेछ?
मलाई दुइटै कुरा छ, इन बिट्विन दुइटै कुरा भइरहेछ। डर पनि छ, अब के हुने होला, कस्तो हुने होला, अब काठमाडौँ मेरो लागि एकदम नौलो छ होइन। अनि अब एक्साइटमेन्ट त मैले यत्रो सपना देखेर यत्रो मेहनत गरेर यहाँसम्म आउँदै गर्दा अबको केही दिनहरू पछाडि मेरो मुभी रिलिज हुँदैछ भन्ने कुरामा एकदमै आनन्दित, एक्साइटेड छु। सो यहाँ दुइटै कुरा बराबरी नै छ।
कतिको रमाइलो रहेछ फिल्म इन्डस्ट्री?
फिल्म इन्डस्ट्री अब अहिले त म त्यस्तो गहिराइमा डुबिहालेको त छैन, तर अब मेरो यो रिलिजको कारणले गर्दाखेरि मान्छेहरूसँगको मिटिङ, टच बेस, फलोअप, यो कुरोहरू आफैमा एकदम च्यालेन्जिङ रहेछ क्या म्याम। एकदम मलाई कति कुरोहरूमा असजिलो पनि भयो, सजिलो पनि भयो।
हजुर हजुर।
तर पनि म असजिलो भन्नाले जस्तै अब तपाईँको हामी त अब नवकलाकार पऱ्यौँ, अनि अब हाम्रो कुराहरू कतिचोटि कुनै ठाउँमा राखौँ न भन्दाखेरि अलिकति भनौँ न अप्ठ्यारो पनि हुँदो रहेछ।
असजिलो के के कुरामा?
अनि आफूले आफ्नो बारेमा पहिला बताउनु नै गाह्रो के। अहिले त मेरो के भन्ने इन्ट्रोडक्सन बाहिर निक्लेको छैन राम्रोसँगले, मेरो आइडेन्टिटी नभएपछि अलिकति अप्ठ्यारो पऱ्यो कि।
हजुर हजुर।
सो गुड कुरा चाहिँ के हो भने अब यही प्रोजेक्टले मेरो आइडेन्टिटी बनिँदैछ। सो नेक्स्ट टाइम फेरि पनि काठमाडौँ फिल्म लिएर आउने अनुकूल मिल्यो भने सायदै अलिक अप्ठ्यारो नहोला। ओ त्यो केटा एकचोटि आएको थियो नि प्रवासी जीवन लिएर, त्यो श्याम छेत्री भन्ने हुन्छ होला, let's see.
है, जस तपाईँले अहिले आइराख्दाखेरि अलिअलि माहौल चिनजान भेटघाट बढाइराख्नु भएको छ।
हजुर
के अरे को कोसँग चिनजान गर्ने मौका पाउनुभयो? मतलब फिल्म क्षेत्रको हाम्रो कलाकारहरूले होइन, को कोले तपाईँलाई खुलेर सपोर्ट गरिराख्नु भएको छ, ओहो लिएर आउँदै हुनुहुँदो रहेछ फिल्म, शुभकामना, त्यस्तो को कोबाट पाउनुभयो त हजुरले?
हजुर, त्यस्तो धेरै त हुनुहुन्न, तर अब सबैभन्दा प्रथममा महानायक राजेश हमाल सर हजुर, उहाँको आशीर्वाद छ। उहाँले आए दिनदेखि नै धेरै वास्ता गरेको अनुभव गरिरहेको छु। उहाँ ट्रेलर लन्च इभेन्टमा पनि आफ्नो बहुमूल्य समय दिनुभयो, उपस्थिति देखाइदिनु भएको थियो। त्यो कुराले म लगायत हाम्रो सम्पूर्ण टिमलाई ठुलो माइलेज दिएको थियो। अनि हाम्रो आदरणीय दादा रवि ढुङ्गाना, उहाँले पनि मलाई व्यक्तिगत शुभकामना दिनुभएको थियो। ल भाइ आउँदैछौ, welcome to Kathmandu, Nepali film क्षेत्रमा welcome छ मेरो भाइ भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर।
अनि अब उतैबाट सरिता दिदी हजुरले पनि ल बेस्ट विसेस श्याम, गएर राम्रोसँगले आफ्नो कामहरू ध्यान दिएर गर्नु भनेर एउटा के भन्ने इन्करेजमेन्ट र ब्लेसिङ पनि दिनुभएको थियो। र लगायत अरू जो हाम्रो रबिन सर हुनुहुन्छ उहाँ हुनुभयो।
हजुर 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 हजुर।
र पछिल्लो समयमा हाम्रो सागर सर पनि हुनुहुन्छ, सबै जोडिराख्नु भएको छ।
हजुर हजुर
अब तपाईँ आफै पनि हुनुहुन्छ, अनिता म्याम हुनुहुन्छ, गोकर्ण दादा हुनुहुन्छ, उहाँहरू सबैप्रति आभारी छु।
हजुर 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 हजुर।
एकदेखि अर्को नयाँ नयाँ व्यक्तित्वहरूसँग म जोडिरहेको छु, त्यसमा म एकदमै ब्लेसेड छु।
तपाईँ काठमाडौँ चाहिँ कति पटक आइसक्नु भएको छ?
काठमाडौँ योसँग दुई पटक, एकचोटि झापाबाट अमेरिका जाँदाखेरि यहाँ काठमाडौँ आउनै पर्ने अवस्था थियो।
ओ,
अब झापाबाटै इन्टरनेसनल विमान फ्लाइट हुनु थियो भने सायद काठमाडौँ आउने कुरा हुँदैन थियो होला त्यति बेला पनि। तर अब फर्चुनेटली त्यति बेला भनौँ काठमाडौँ आउने मौका त पाएको थिएँ, तर अब घुमघाम गर्ने अवस्था पनि थिएन र म एकदम बच्चै पनि थिएँ।
कति वर्ष हुनुहुन्थ्यो?
म 13 या 14 वर्षको उमेरको थिएँ।
ओके,
तर अमेरिकादेखिबाट पहिलोचोटि फर्केर आएको चाहिँ यो
प्रवासी जीवन लिएरै।
प्रवासी जीवन लिएर। म त्यसमा एकदम गर्वित महसुस गर्छु क्या म्याम।
हजुर हजुर।
योभन्दा अगाडि मलाई धेरैजनाले अफर दिनुभएको थियो, श्याम भाइ let's go to Nepal, हाम्रो यस्तो यस्तो इभेन्ट छ भन्नुभएको थियो केही सिनियर दाईहरूले। तर म चाहिँ सोचिरहेको थिएँ कि मेरो पनि राइट टाइम आओस्, केही गरेर म मेरो मातृभूमि म फर्किन्छु भन्ने थियो। अनि thank God यो प्रवासी जीवनले मलाई यो अवसर दियो र आफ्नै फिल्म लिएर आफ्नो मातृभूमि फर्केकोमा म एकदमै आनन्दित छु।
कस्तो लागिरहेछ त काठमाडौँको मौसम होइन, मान्छेहरू, खानेकुराहरू कस्तो भइरहेछ? कतिको सुन्नु भएको थियो होइन, के के सुन्नु भएको थियो अनि अहिले कस्तो कस्तो पाइराख्नु भएको छ त?
हजुर, केही मेरो भाइहरू साथीहरू अलरेडी नेपाल भिजिट गर्नुभएको थियो अनि उहाँहरू ब्याक भएपछि कन्भर्सेसन हुँदा चाहिँ यो रोडको फुडको कुराहरू गर्नुहुन्थ्यो। अनि स्पेसली गाडीको चाहिँ एकदमै अप्ठ्यारो हुन्छ, तिमीलाई डर लाग्छ है श्याम नेपाल जाँदा भन्नुहुन्थ्यो। अनि म चाहिँ के ठुलो कुरा हो र, म ह्यान्डल गरिहाल्छु नि जस्तो लाग्थ्यो कि, त्यत्तिकै कुरो ठुलो बढाउँछ यिनीहरूले भने जस्तो लाग्थ्यो।
हजुर हजुर। ए ओके।
तर म आफै यो के भने काठमाडौँको यो ट्राफिकमा, यो बाटोमा बाइकमा र गाडीमा हिँड्दै गर्दाखेरि यो फिल्म रिलिजको त कुरा छोडिदियो, मेरो ज्यान बचाएर कसरी म घर फर्क्यौँ भन्ने भइरहेको थियो कि।
ए हजुर।
हजुर, अनि एकदमै त्यो नौलो लाग्यो मलाई। तर एउटा कुरालाई चाहिँ एकदम रेस्पेक्ट गर्नुपर्ने रहेछ यहाँको ड्राइभरहरूलाई के, गाडी बाइक चलाउनेहरू यति अन्डरस्ट्यान्डिङमा, म्युचुअल अन्डरस्ट्यान्डिङमा चाहिँ सवारी साधनहरू प्रयोग गरिएको गुडाएको देखियो।
ए हजुर।
त्यो चाहिँ मलाई अचम्मै लाग्यो कि त्यस्तो अन्डरस्ट्यान्डिङ के। अनि अब फुडहरू त अब हामी
भनेपछि तपाईँलाई अब उता उता त गाडी चलाउनुहुन्थ्यो होला, यता चलाउन भनेपछि सक्ने अवस्था छैन।
ओहो छैन, उता त अब अभियसली ड्राइभ गरि नै हाल्छु, तर उता भनेको चाहिँ बाटो फराकिलो छ, त्यो बाटोमा मान्छे हतपत हिँड्दैनन् होइन। यहाँ त अघि मात्रै म यहाँ हजुरहरूकै स्टुडियो आउँदै गर्दाखेरि I think यता भक्तपुरपट्टिबाट आउँदै थियौँ। सो एउटा व्यक्ति चाहिँ लिटरली बाटोमा अगाडि बसिराख्नु भएको थियो क्या एउटा सामान लिएर। म त सक भएँ क्या। तर धन्न अब यहाँको गाडी चाहिँ बाक्लो हुँदो रहेछ, स्पिडमा हुँदैन। सो तर पनि I don't know त्यो व्यक्ति किन त्यो बाटोको बिचमा के। तर पनि अब जे होस्, मैले भनिहालेँ यहाँको ड्राइभरहरू एकदम प्यासनको साथ, कमको साथ, अन्डरस्ट्यान्डिङको साथ मिलेर बाटोमा उत्रेको देख्दा एकदम खुसी लाग्यो। अनि अघि हजुरले भन्दै हुनुहुन्थ्यो फुडको बारेमा। अब हाम्रो देश नेपाल त अब फुडले चिनिएको देश हो के, मोमो भयो होइन, ढेँडो।
फुड।
यहाँ आएर एक दुईवटा खानाहरू इन्जोय गर्ने चाहिँ मौका पाएँ, इन्जोय खुब गरिरहेको छु मैले।
हो, के के कुरा चाहिँ मन परिरहेछ तपाईँलाई खानेकुराहरूमा होइन?
हजुर, अहिले चाहिँ थकाली भयो। अनि एउटा एक ठाउँ लानु भएको थियो सरहरूले, टिपिकल नेपाली फुड पाउँदो रहेछ, त्यहाँ लानु भएको थियो। नाम चाहिँ मलाई थाहा भएन, तर एकदमै मैले खोजेको जस्तो टेस्टको खाना मैले खानु पाइरहेको छु,
जस इन्जोय गरिराख्नु भएको छ है।
एकदम इन्जोय गरिरहेको छु।
प्रवासी जीवनै लिएर आउँछु भनेर तपाईँले सपना चाहिँ कहिलेदेखि देख्न थाल्नु भएको थियो?
हजुर, यस्तो थियो, प्रवासी जीवन फिल्म बनिँदै गर्दाखेरि त्यति बेला त म नेपाल जान्छु, मेरो फिल्मलाई रिलिज गर्छु भन्ने इनिसियल प्लान थिएन। तर काम गर्दै जाँदाखेरि काम पनि एकदमै म लगायत मेरो सम्पूर्ण टिमलाई पनि मन पर्यो। अनि त्यतिकै त्यतिकै के सोच आयो भने एक दिन त म काठमाडौँ जानै पर्ने छ, I think यो मेरो लागि राइट र गुड अपर्च्युनिटी होला, यसलाई मैले ग्र्याब गर्नुपर्छ जस्तो लाग्यो। अनि त्यही सिलसिलामा चाहिँ मैले ओके नेपाल रिलिजको लागि के के कार्यहरू गर्नु पर्दो रहेछ त, लिगल प्रोसिजरहरू के के छ त, टेक्निकल प्रोसिजरहरू के के छ त, त्यो कुराहरू चाहिँ अनि ध्यान दिएँ। अनि त्यो पनि त्यस्तो रकेट साइन्स लागेन, so that I'm here.
रिलिजको लागि।
है।
हजुर।
फिल्ममा के तपाईँको रुचि पहिल्यैदेखि सानैदेखि फिल्मप्रति रुचि भएर हो कि फिल्म बनाउँछु होइन भन्ने कुरा चाहिँ सानैदेखि रुचि थियो, फिल्म खेल्छु?
हजुर, अब रुचि त अब सानोमा अब भनौँ न, सानोमा सबैलाई बाल्य अवस्थामा हिरो हिरोनी देख्दाखेरि हामीलाई पनि त्यस्तो हुनु त सबैलाई मनपर्ने, त्यो त स्वाभाविक नै भयो। तर जब म एक भनौँ न 21, 22, 23 वर्षको उमेरमा पुग्दै गर्दाखेरि चाहिँ मैले यसो सोचेँ कि म यो जीवनको यो कालखण्डमा आइपुगेँ, म लाइफमा के कुरा अचिभ गर्न चाहन्छु, म चाहिँ एक्चुली के हुन चाहन्छु भनेर मैले आफूलाई प्रश्न गर्न थालेँ।
हजुर हजुर।
त्यति बेला मेरो लाइफस्टाइल अर्कै वेमा अगाडि बढिरहेको थियो। अनि मैले सोच्दै जाँदाखेरि चाहिँ मलाई कलाकार हुनु मन पर्दो रहेछ कि फिल्म खेल्न मन पर्दो रहेछ। अनि मैले त्यसको लागि अनि सङ्कल्प गर्नु थालेँ, एक बारको जुन यो एक मुठी सास मरेर गइहालिन्छ, मैले किन कोसिस नगर्ने भनेर चाहिँ मैले लगभग 4 वर्ष अगाडिदेखि मैले सोचलाई प्र्याक्टिकल्ली अभ्यास गरेँ अनि अहिले म यहाँ छु।
कति गाह्रो हुँदो रहेछ, जस्तो राइटर पनि आफै हुनुहुन्छ, डिरेक्टर पनि, अनि कलाकार पनि आफै हुँदाखेरि चाहिँ के आफैलाई त्यो लेख्ने बेलामा आफैलाई सम्झिँदै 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 लेख्नु भएको थियो स्क्रिप्ट?
हजुर हजुर हजुर। खासै त अब मेरो इच्छाले चाहनाले नै डिरेक्टर राइटर हुने इच्छा त थिएन। मलाई चाहिँ एक्टर हुनु मनपर्ने, तर एक्टरलाई त स्टोरी चाहियो, डिरेक्टर चाहियो, क्यामेराम्यान चाहियो।
ओ
अनि मेरो चाहिँ एक खालको म्यानेजमेन्ट क्वालिटी छ भनौँ न।
ओके।
सो त्यो कुरोले चाहिँ एकदम भाइटल रोल प्ले गरिदियो कि अनि मैले साथीभाइहरूलाई कनेक्ट गर्नु सकेँ। सो म आफैले नै एउटा पोइन्टमा पुगेर चाहिँ अब मलाई कसले अपर्च्युनिटी नदिने रहेछ, मैले मेरो लागि आफै बाटो खन्नुपर्ने रहेछ भन्ने जब सोच आयो, जब मैले त्यो वास्तविकतालाई बुझेँ अनि मैले आफै नै लेख्न थालेँ। सो लेख्ने काम चाहिँ मेरो लागि धेरै ठुलो च्यालेन्जिङ थियो, किनभने म लेख्दाखेरि चाहिँ म लिटरली त्यो इमेजिन गर्छु क्या, त्यो पिक्चरलाई देखिरहेको हुन्छ।
ओके।
अनि फेरि त्यो जुन दिमागमा हामी इमेजिन गर्छौँ त्यसलाई फेरि स्क्रिप्टमा निकाल्नु एकदम गाह्रो पर्दो रहेछ कि, त्यो च्यालेन्जिङ थियो। डिरेक्सनमा त मलाई खासै त्यस्तो गाह्रो परेन, किनभने मेरो अर्को को डिरेक्टर मेरो भाइ राम अधिकारी जो फिल्म पढेकै व्यक्ति हुनुहुन्थ्यो, सो उहाँले धेरै कुरामा मलाई सहजीकरण गराइदिनु भयो। टेक्निकल एस्पेक्टमा त राम भाइको 100मा 100% नै हात छ होइन। भिजन मेरो थियो, तर त्यो भिजनलाई कसरी एक्जिक्युट गर्ने भन्ने चाहिँ मेरो साथी, मेरो अर्को डिरेक्टरको भाइटल रोल थियो। सो त्यसरी मिलिमतोमा हामीले काम गऱ्यौँ। सो यो एउटा इटसेल्फ ठुलो च्यालेन्ज थियो मेरो लागि, तर मेरो रहरले चाहिँ यो पनि त्यो पनि भन्ने चाहिँ थिएन। तर अब आफ्नो रहर पुरा गर्नुको लागि चाहिँ यो पनि त्यो पनि मै गर्छु भन्ने अवस्था चाहिँ सृजना भएको।
है।
हजुर
अब कस्तो लाग्यो त आफैलाई होइन, अहिले टिजरहरू आइराख्दाखेरि दर्शकहरूले जस्तो आफ्नो फ्यामिलीबाट तपाईँलाई कस्तो कस्तो खालको प्रतिक्रियाहरू आइरहेको छ, अनि तपाईँलाई पर्सनल्ली चाहिँ कस्तो लागिरहेछ त यो माहौल?
हजुर। एक त अब मेरो फ्यामिली भेरी सपोर्टिभ, तर पनि जुन विधामा मैले सपना देखेको छु मेरो फ्यामिलीको चाहिँ दूर दूरको सम्बन्ध छ सिनेमासँग। सो उहाँहरूले त्यति मलाई भरोसा विश्वास गर्नुहुन्न थियो।
ओके।
अहिले चाहिँ कता कता अब जस्तै म महानायक राजेश हमाल सरसँग जोडिएँ, उहाँ मेरै घरमा आउनुभएको थियो। त्यो एक दुईवटा इन्सिडेन्टले र एक दुईजनाले कल गरेर ल है तिमीहरूको छोराले केही गर्दैछ है भनेको कुराहरू जब घरमा गुन्जिनु थालेपछि चाहिँ यसले के गर्छ क्या हो जस्तो चाहिँ भइरहेको छ। अनि जसै यो ट्रेलरहरू आउट हुँदै गर्दाखेरि पनि अब मेरो त सपना हो, यसकै लागि मैले काम गरेको हो भनौँ न, यो त एक्सपेक्टेडै हो। तर मेरो फ्यामिलीले चाहिँ यो भनौँ न यो जुन कुराहरू घटनाहरू बाहिर निक्लिँदा मेरो फ्यामिलीमा जुन इम्प्याक्ट पर्यो त्यसले चाहिँ मलाई एकदमै आनन्द दिइरहेको छ।
भनेपछि सुरु सुरुमा चाहिँ अलि सपोर्ट थिएन त्यति बेला। जस्तो फ्यामिलीको सपोर्ट भयो भने चाहिँ मान्छेहरूलाई अलिकति सजिलो हुन्छ भन्छन् नि त होइन। सुरु सुरुमा अब तपाईँलाई बुझाउनलाई सुरुमा फर्स्ट टाइम कुरा गर्दाखेरि के भन्नुभएको थियो फ्यामिलीले, म फिल्म बनाउँछु होइन, यसरी यसरी रिलिज गर्छु, अब जस्तो नेपालै ल्याउने कुरामा पनि के भन्नुभयो? अनि तपाईँको अब यो फिल्म नेपालमा रिलिज हुँदा चाहिँ फ्यामिली नेपालमा आउन सक्ने सम्भावना कतिको छ?
हजुर, अब सुरुमा त मेरो फ्यामिली जहिले पनि मलाई सपोर्ट गर्नुहुन्छ, मैले जे इच्छा गर्छु त्यसको लागि उहाँहरूको साथ सपोर्ट छ।
तर साथ सपोर्ट पनि दुई किसिमको हुँदो रहेछ नि त। एउटा किसिमको सपोर्ट भनेको चाहिँ ल छोरा तैँले गर्नु सक्छस् है, म छु है, तँ एकचोटि फेल भइस् केही छैन, फेरि पनि तैँले ट्राई गर्नुपर्छ भन्ने खालको। अर्को सपोर्ट चाहिँ कस्तो भने तँलाई यो कुरा ठिक छैन, तँ यो विधामा नलाग, राम्रो छैन, भविष्य छैन भने तापनि अब यसले इच्छा गरिहाल्यो भनेर बुझिदिने के। जस्तै अब अमेरिकामा बिलहरू टेक केयर गर्नुपर्छ, आफ्नै नाममा घर गाडी विभिन्न बिल्सहरू आफ्नै नाममा टेक केयर गर्नुपर्ने हुन्छ।
हजुर हजुर।
अनि त्यो अवस्थामा चाहिँ अब मेरो फ्यामिलीले कतिचोटि म मुभीमा व्यस्त हुँदाखेरि मेरो दादा भाउजूहरूले, मेरो प्यारेन्ट्सहरूले चाहिँ अन्डरस्ट्यान्ड गरिदिनु भएको छ कि मेरो बिल, पर्सनल बिलहरू टेक केयर गरिदिने कुरामा। सो त्यो खालको सपोर्ट चाहिँ छ, किनभने मेरो त्यो जिद्दीपनको अगाडि उहाँहरूको केही लागेन कि।
हजुर हजुर, जिद्दी हुनुहुन्छ भनेपछि श्यामजी।
अनि म मेरो सपनाको कुरामा एकदमै जिद्दी छु। सायद म जिद्दी नहुनु थियो भने म यहाँसम्म आउने थिएन।
हजुर
हुन त अब तपाईँहरू त काठमाडौँमै बस्नुहुन्छ, धेरै ख्यातिप्राप्त कलाकारहरूको अन्तर्वार्ता लिनुहुन्छ होइन, तर जुन ठाउँमा म यहाँ आएको छु मेरो लागि यो ठुलो अचिभमेन्ट हो।
हजुर हजुर।
सायद कतिको स्ट्रगल यो काउजबाट सुरु भयो होला, तर म यहाँसम्म आउँदै गर्दा यही नै मेरो सफलता हो कि। हजुर। अनि it's my dream come true. Kathmandu आउनु नि ड्रिम कम ट्रु। महानायक सर हजुरसँग स्क्रिन सेयर गरेको छु, सरिता लामिछाने जस्तो कलाकार, बुद्धि तामाङ जस्तो कलाकारहरू फिल्ममा हुनुहुन्छ। I don't know भोलि फ्युचर के हो थाहा छैन, तर पर्सनली
जस तपाईँको ड्रिम चाहिँ के छ अब?
अब मेरो ड्रिम भनेको अमेरिकामै बसेर नेपाली फिल्मलाई कसरी हुन्छ अर्को लेभलमा लाने, कि यस्तो होस् कि नेपालमा बस्नेहरूलाई पनि अमेरिकामा कोही छ है नेपाली फिल्मलाई माया गर्ने, नेपाली भाषामा नेपाली फिल्म बनाउने पनि कोही छ नै त्यहाँ भन्ने चाहिँ मेरो सपना हो। मलाई यहीँ काठमाडौँ नै आउनुपर्छ, काठमाडौँमै आएर फिल्म बनाउनुपर्छ भन्ने सोच छैन, तर अमेरिकामा पनि कोही छ है नेपाली फिल्म बनाउने व्यक्ति भनेर चिनिन चाहन्छु। त्यो मेरो सपना हो। तर यो भन्दै गर्दा हाम्रो भुटनिस नेपाली कम्युनिटीमा मभन्दा धेरै अनुभवी पढी लेखेको मेरै साथीभाइहरू पनि हुनुहुन्छ। उहाँहरू बिस्तारै बाहिर निक्लिँदै हुनुहुन्छ र कतिजनाले त भलै उहाँहरू they are not very popular, social मिडियातिर उहाँहरूको हाई हाई ती नहोला, तर उहाँहरूले एकदमै क्वालिटीको काम गर्नुभएको छ, फेस्टिभलहरू जित्नु भएको छ र मलाई विश्वास छ उहाँहरू लगायत म आफै पनि हामी भोलिको दिनमा अमेरिकामै बसेर नेपाली भाषामा नेपाली कलालाई लिफ्टअप गर्ने काम गर्नेछौँ।
कस्तो छ त त्यहाँ माहौल भुटनिज कम्युनिटीको अमेरिकामा होइन? कसरी बसोबास गर्नुहुन्छ, के के गर्नुहुन्छ त्यहाँ, थोरै त्यो भनिदिनु न।
हजुर, हाम्रो भुटनिस कम्युनिटी एकदमै मिलनसार कम्युनिटी हो। बाहिरबाट झलस्स हेर्दा चाहिँ सपोर्ट हतपत नगरेको जस्तो देखिन्छ, तर हामी भित्रभित्र एकदमै त्यो जसरी त्यो एउटा रुखको जरा चाहिँ भित्रभित्रै कनेक्ट हुन्छ भन्छ नि, हामी त्यसरी कनेक्टेड छौँ क्या, रुटेड छौँ क्या, धेरै सपोर्टिभ छौँ।
ओ हजुर
म यहाँसम्म आउँदै गर्दा मेरै कम्युनिटीको बुबा आमाहरू, दाजुभाइ दिदीबहिनीको सपोर्टले म यहाँसम्म आइपुगेको छु। मेरो त के औकात यहाँसम्म आउने, उहाँहरूकै आशीर्वादले म यहाँसम्म छु।
हजुर।
अनि हामी भुटनिस नेपाली कम्युनिटीहरू चाहिँ नेपाली भाषा, नेपाली संस्कार संस्कृतिलाई, कलालाई यति माया गर्छौँ, कलाकारलाई धेरै नै माया गर्छौँ। जति पनि कलाकारहरू अमेरिका भ्रमणमा जानुभएको छ भने उहाँहरूलाई थाहा छ कि भुटनिस कम्युनिटीले कति धेरै माया गर्नुहुन्छ भनेर। नेपाली फिल्म अहिले जुन जुन मुभीहरू हिट भयो भन्नुहुन्छ नि, राम्रो बिजनेस गर्यो भनेर, त्यसमा कता न कता हाम्रो कम्युनिटीको पनि हात छ। हामी नेपाली फिल्मलाई माया गरेर एकदमै यो बक्स अफिसको नम्बरलाई पनि माथि पुर्याउने कुराहरूमा हेल्प गरिरहेका छौँ।
त्यहाँ कस्तो माहौल हुन्छ, जस्तो कि तपाईँहरू के के चाडबाडहरू, जस्तो नेपालमा मनाउने चाड पर्वहरू के के मनाउनुहुन्छ त्यो कम्युनिटीमा, अनि के के हुन्छ त्यहाँ विशेष गरी चाहिँ?
हजुर, एकदमै हामी भुटनिस नेपाली कम्युनिटीमा पनि नेपालमै जस्तो धेरै धर्महरूलाई अभ्यास गर्छौँ होइन। हामी हिन्दू छौँ, क्रिस्चियन छौँ, बुद्धिस्ट छौँ, अनि मुस्लिम पनि छौँ जस्तो लाग्छ। मुस्लिम चाहिँ मैले खासै नोटिस गरिहालेको छैन, तर मलाई लाग्छ मुस्लिम पनि छौँ होला। हामी धेरै धर्महरू अभ्यास गरे तापनि हामी रुटेड छौँ। अघि नै भने हामी एकअर्कालाई मर्दा पर्दा, विवाह बारीमा, दुःख र सुखमा एकदमै साथ दिन्छौँ। जस्तै म एज ए क्रिस्चियन होइन, हाम्रो क्रिसमस सेलिब्रेसनहरू हुन्छ, एकदमै सबै भुटनिसहरू हामी क्रिसमस सेलिब्रेटहरू गर्छौँ। अनि हाम्रो हिन्दू दाजुभाइ दिदीबहिनीहरूले त झनै यति ठुलो मजासँगले दसैँ तिहारको मेला फेयर लाग्छ क्या।
हजुर हजुर।
अमेरिकाको सम्पूर्ण सिटिजनहरूलाई चाहिँ त्यहाँको पोलिटिसियन्सहरूलाई बोलाएर चाहिँ रिसेन्टली लास्ट इयरको पनि दसैँ तिहार फेस्टिभल भएको थियो क्या, मेला लागेको थियो, यति क्राउड भेला भएको थियो कि। सो हामी नेपालीहरूले जुनै धर्ममा अभ्यास गरे तापनि हामी नेपालीपनलाई, नेपाली भाषालाई माया गर्छौँ र त्यो कुरालाई कसरी अगाडि बढाउने भन्ने कुरामा चाहिँ हामी लागि परिरहेका छौँ। फलस्वरूप हामी हाम्रो बालबच्चाहरूलाई नेपाली भाषा सिकाइरहेका छौँ, होइन? नेपाली डान्सहरू, नेपाली गानामा हामी गीतहरू, नेपाली लयमा गीत, सङ्गीत, dance, everything you name it, सबै कुरामा हामी छौँ कि।
हजुर हजुर। हजुर हजुर।
एक दिन हजुरको अनुकूल मिल्यो भने अमेरिका आउनु होला, ओहायो आउनु होला, म त्यहीँ बस्छु। यो मैले भनेको कुरा गफ मात्रै हो कि साँच्चै नै एक्चुअली घटित कुरा हो?
हजुर हजुर त्यो
त्यो तपाईँ आएपछि तपाईँलाई प्रत्यक्ष देखाउने काम मेरो हो।
जस्तो भुटनिज कम्युनिटीहरूलाई चाहिँ त्यहाँ अमेरिकामा सरकारले चाहिँ कतिको हेल्प गरिरहेछ, के के कुरामा हेल्प गर्छ, अनि त्यसपछि के चाहिँ बढी सपोर्ट पाइराख्नु भएको छ तपाईँहरूले?
हजुर, एक त myself as a Bhutanese refugee, होइन, एक समयको शरणार्थी, अहिले युएस सिटिजन छु म। म एकदमै युएस गभर्मेन्टप्रति आभारी छु, म लगायत हामी सम्पूर्ण कम्युनिटी, किनभने झापाको त्यो झापा र मोरङमा शिविर क्याम्पमा हामी 17, 18, 20, 21 वर्ष बस्यौँ। अहिले पनि हाम्रो कति मान्छे त शिविरमा हुनुहुन्छ झापा र मोरङमा। तर हामी जतिजना गयौँ उहाँहरूको महानता हो, हामी जस्तो जो देशबाट निकाला गरिएकाहरूलाई एक्सेप्ट गरिदिनु भयो, त्यो देशको हक अधिकार नागरिकता हामीलाई दिनुभएको छ, त्यसमा एकदमै आभारी छौँ। र अमेरिकन सरकारले हामीलाई जुन अमेरिकन सिटिजनले पाउने हक अधिकार छ नि, कन्स्टिट्युसनल राइट्स, त्यो हामीलाई पनि त्यति नै छ, केही कुरामा घटी कमी छैन।
हजुर हजुर।
सो यो कुराको लागि चाहिँ हामीले अमेरिकन सरकारप्रति फर एभर ग्रेटफुल हुनुपर्छ अनि I'm very proud to be an American.
अहिले पछिल्लो समय चाहिँ अलिक गाह्रो भएको छ डोनाल्ड ट्रम्पले गर्दाखेरि, अलिकति असर कति धेरै अलि गाह्रो भइरहेछ नि त।
हो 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 अलिकति अप्ठ्यारो परिस्थिति सृजना भएको जस्तो देखिन्छ, तर मेरो ठाउँदेखि हेर्दा चाहिँ अब मलाई के लाग्छ भने जुनै पनि देशको सरकारले चाहिँ आफ्नो देशको हितको लागि केही राम्रो काम गर्नु खोज्दाखेरि कता न कता अप्ठ्यारो परिस्थिति हुन्छ नि त, जहाँ ग्रोथ हुन्छ त्यहाँ अनकम्फर्टेबल त भइ नै हाल्छ। तर पछिल्लो समयमा एक दुईवटा न्युजले चाहिँ मलाई पनि अलिकति यो के भइरहेछ, मान्छे त साँच्ची नै मरिरहेको छ त भनेर अलिकति चिसो पनि पर्यो। अनि तर म विश्वास गर्छु अमेरिकन सरकारप्रति, उहाँहरू भनेको संसारको सबैभन्दा पावरफुल कन्ट्री, यति धेरै डिप्लोमेसीको कुराहरू, बुद्धिका कुराहरू उहाँहरूमा छ। सो उहाँहरूले जे गर्दै हुनुहुन्छ देशको हितको लागि गर्नुभएको छ भनेर म विश्वास गर्छु। र सकेसम्म हामीले चाहे नेपालमा, चाहे भुटानमा, चाहे जुनै पनि देशको हामी नागरिक किन नहौँ, हामी त्यो देशको नागरिक भएपछि त्यो देशको सरकारलाई हामीले सपोर्ट गर्नुपर्छ, उहाँहरूको एगेन्स्टमा उठ्नु हुँदैन भन्ने लाग्छ। तर यदि अब डिक्टेटरसिप टाइपको भयो भने चाहिँ त्यसको लागि पनि अब आवाज त उठाउनै पर्छ। तर अलिकति अप्ठ्यारो सृजना चाहिँ भइरहेको छ डिपोर्टेसनको कुराहरू। तर त्यो डिपोर्टेसनमा पनि अलिकति निहालेर हेर्ने हो भने जतिजनाको अलिकति ब्याकग्राउन्ड चाहिँ नि अब क्रिमिनल या कुनै पनि कानुनको विरुद्ध भएकोहरूलाई चाहिँ नि, र उहाँहरू यदि युएस सिटिजन होइन भने उहाँहरूलाई चाहिँ डिपोर्ट गरिएको भन्ने मैले बुझेको छु।
हजुर हजुर। हजुर हजुर।
तर कता कता फेरि नेचुरलाइज भएकोलाई पनि डिनेचुरलाइज गरेर
हजुर
ब्याक टु उहाँहरूको ओरिजिनल कन्ट्री पठाएको भन्ने पनि सुन्नमा आएको छ। त्यो विषयमा चाहिँ फेरि म त्यस्तो डिपमा मलाई इन्फर्मेसन भएन, तर पनि त्यही हो, हामी भुटनिस कम्युनिटी सेक्योर छौँ, हामी त अब लिगल्ली त्यहाँनिर रिसेटल भएको हो नि त।
हजुर हजुर।
सो हामीलाई त्यस्तो ठुलो अप्ठ्यारो चाहिँ छैन, तर अप्ठ्यारो छैन भन्दैमा सतर्क चाहिँ हामीले अप्नाउनै पर्छ।
है।
हजुर।
ओके श्यामजी, अब यत्रो वर्ष अमेरिका बस्दाखेरि के के गर्नुभयो तपाईँले त्यहाँ? तपाईँको सुरुवाती पुग्दाखेरिको दिनदेखि आजसम्मको कस्तो थियो त तपाईँको स्ट्रगल?
हजुर, म 13 वर्ष 14 लाग्नु आँट्दा सायद अमेरिका पुनर्वास भएको हो र म मिडल स्कुलबाट नै 7th ग्रेडबाट मैले एजुकेसनलाई कन्टिन्यू गर्नु पाएँ। अनि 12 सकेपछि भनेको लाइफमा अब एक खालको रेस्पोन्सिबिलिटी एड हुँदै गयो अनि पछि फिल्म लाइनको कुराहरू पनि इन्ट्रेस्टेड हुँदै गयो। अनि त्यसरी चाहिँ अब मेरो यात्रा अगाडि बढ्दै आयो। तर मैले यो छोटकरीमा भने, तर यो इन बिट्विन धेरै कियाटिक, धेरै स्ट्रेसफुल, धेरै अनुभवहरू लुकेको छ। कति तिता पलहरू छन्, कति मिठा पलहरू छन्। त्यही अनुभवले नै सायद मलाई एक किसिमको मच्योर बनायो, यहाँसम्म ल्यायो होइन। सो या
रमाइलो
रमाइलोमा भन्नु म त एकदमै रमाइलो ब्लेसेड कुरालाई नै म मेरो लाइफको कुरा, मेरो लाइफको बारेमा कसैले भन्छ भने त्यो कुरा बताउन चाहन्छु, न कि दुःख पीडा भन्दाखेरि पनि।
है। अब जस्तो तपाईँको सपना हिरो बन्ने भन्नुभयो होइन, एक्टिङ गर्न, डान्स गर्न, अनि त्यसपछि एउटा त सिनमा होइन कुनै बेला स्याड कुनै बेला हाँस्नुपर्ने जस्तो एक्टिङको कुराहरू हुन्छ नि, त्यो चाहिँ तपाईँले कसरी सिक्नुभयो?
हजुर हजुर।
अनि त्यसपछि कोहीबाट केही क्लासहरू लिनुभयो एक्टिङको?
मैले एक्टिङ क्लासहरू पनि सुरुमा त लिएको थिएन, पहिला काम गरेँ। अनि काम गरेपछि चाहिँ केही साथीभाइहरूले चाहिँ श्याम तिमीले अब सिरियसली यसरी काम गरिरहेछौ, तिमीले सिक्नुपर्छ एक्टिङ गर्न, I know तिमीले ट्राई गर्दैछौ, तर तिमीले कतैबाट अझै सिक्यौ भने त धेरै राम्रो हुन्छ, किनभने this is your dream भनेर केही साथीहरूले भन्नुभयो। अनि मैले वहीँ एउटा बिगिनर्स एक्टिङ कोर्स मैले लिएको थिएँ, त्यसले मलाई केही हदसम्म चाहिँ सहज गर्यो। अनि पछि मैले यहीँ पनि काठमाडौँमा पनि विभिन्न थिएटर क्लासहरू छ भनेको सुन्नुमा आयो, मैले बुझिरहेको थिएँ अनि भित्रभित्रै प्लानिङ सेट गर्नु खोजिरहेको थिएँ। तर कतिवटा फाइनेन्सियल र कतिवटा भनौँ न म अमेरिकामा बसेको कारणले अलिकति अप्ठ्यारो जस्तो लाग्यो। अनि मैले भनौँ न एउटा सुरु गरेको कुरालाई 100% दिनु सक्दिनँ कि जस्तो लाग्यो। तर म चाहिँ अब त्यही हो, अब प्लस पोइन्ट चाहिँ के भइदियो भने म आफै नै लेख्ने र आफै नै डिरेक्ट गर्ने प्राय प्राय भएको हुनाले मलाई थाहा हुन्छ क्या यो सिनमा यो क्यारेक्टरको मेन गोल के हो, कस्तो खालको भन्ने मलाई थाहा हुन्छ र त्यो कारणले सजिलो भयो। तर मलाई अलिकति गाह्रो पर्छ जस्तो लाग्छ कि जब कि कुनै डिरेक्टरले ल काम गरौँ है भनेर उहाँहरूले भन्नुभयो भने चाहिँ सायद, किनभने त्यो एक्सपिरियन्स मसँग अलिक कम छ कि।
फाइनेन्सियली कुरा गर्नुभयो, कतिको फाइनेन्सियली कतिको गाह्रो रहेछ कि सजिलो रहेछ त?
फाइनेन्सियली त मुभी लाइनमा एकदमै गाह्रो, एकदमै गाह्रो छ, स्पेसली अमेरिकामा। तपाईँले डे टु डे काम गर्नै पर्यो होइन। अब हामी भनेको त हाम्रो अब मेरै पुस्ता त हो अमेरिका गएको होइन। सो हाम्रो स्ट्रगल छ क्या स्टिल। केही व्यक्तिहरूले, केही दाईहरूले राम्रो गर्नुभएको छ, उहाँहरूलाई सल्युट छ र उहाँहरूले गरेको प्रगतिले कम्युनिटीलाई पेब्याक पनि गरिराख्नु भएको छ। तर धेरै जसोको स्ट्रगल छ क्या म्याम उहाँ पनि।
हजुर हजुर।
अनि आफूले समय छुट्याएर, बजेट छुट्याएर यो फिल्ममा लगानी गर्नु भनेको चाहिँ जुवातास खेल्नु जस्तो हो। मैले सर्ट फिल्महरू कति बनाएँ जस्ट युट्युबमा अपलोड गर्नुको लागि, अनि भ्यू पनि खासै जाँदैन पनि हाम्रो त। तर पनि के भने एउटा रहर हो, एउटा सपना हो। त्यति बेला त्यो व्यर्थै गए जस्तो देखिए तापनि त्यही कुरोले आज मलाई काठमाडौँसम्म ल्यायो नि त, होइन र?
हजुर हजुर।
सो त्यही हो, अब जे कुरा पनि सुरुमा अदृश्य सानो देखिन्छ, तर त्यसलाई मलजल गरिराख्यो भने त एउटा बिरुवा भोलि ठुलो आँपको बोट हुन्छ र त्यसले फल दिन्छ र त्यो फल मान्छेले खान्छन्, त्यसको छहारीमा शीतल ताप्छन्। अनि यस्तै खालको भनौँ न यो के भन्छ फिलोसफीलाई पनि म के भन्छ प्र्याक्टिस गर्ने कोसिस गर्छु र त्यही कुरोहरूले पनि मलाई ऊर्जा दिन्छ र काम गरिरहेको छु। तर तपाईँले भनेको कुरामा चाहिँ फाइनेन्सियली धेरै नै च्यालेन्जिङ छ, whether it is in America or Nepal, दुइटै ठाउँमा गाह्रो छ।
अब नेपाल सँगसँगै कता कता रिलिज गर्दै हुनुहुन्छ प्रवासी जीवनलाई?
हजुर, प्रवासी जीवन चाहिँ अब अल ओभर नेपाल रिलिज गर्ने हाम्रो प्लान हो, त्यसरी नै काम भइरहेको छ। र बिचमा रिलिज गर्नुभन्दा अगाडि झापा र मोरङमा चाहिँ मलाई जाने सपना छ। जुन ठाउँमा म जन्मेँ हुर्किएँ त्यो ठाउँमा जो मेरो मानिसहरू, मेरो परिवारहरू, मेरो समाज स्टिल त्यहाँ छन्, उहाँहरूलाई चाहिँ यो फिल्म पहिलो भनौँ न यहाँ काठमाडौँमा प्रिमियर गर्नुभन्दा पनि अगाडि म त्यहाँनिर मेरो मान्छेहरूलाई, मेरो कम्युनिटीलाई चाहिँ म मेरो फिल्म जुन युएसमा मैले बनाएको छु त्यो चाहिँ म उहाँहरूलाई देखाउँछु भन्ने मेरो सपना हो। त्यसको लागि काम भइरहेको छ। Let's see के हुन्छ, फिङ्गर क्रस, सबै कुरा राम्रो होस्। र झापा गइन्छ अनि त्यहाँबाट पनि एक दुईवटा प्रमोसनको कुराहरू गर्ने प्लानिङ छ। र अब यहाँ चाहिँ फेरि यस्तो रहेछ क्या, फिल्म जति नै आफूले राम्रो गरे पनि अडियन्सहरूले माया गर्नु भएन, थिएटरसम्म जानु भएन भने हलबाट फिल्म निकालिँदो रहेछ। अनि तर अब त्यसमा त मलाई खासै गुनासो छैन। म नयाँ व्यक्ति पनि हो, मैले ठुलो सपना लिएर आएको छैन। I'm not a superstar, मेरो मुभीले बक्स अफिसमा यति नम्बर ल्याउनै पर्छ भन्ने कुनै पनि प्रेसर मसँग छैन। मलाई चाहिँ सिर्फ यो फिल्म जुन एउटा प्रवासमा जो नेपाली दाजुभाइ दिदीबहिनीहरूले सङ्घर्ष गरिराख्नु भएको छ त्यो सङ्घर्षलाई देखाउन खोजेको हो। अनि जुन त्यो सङ्घर्षभित्र लुकेको मेन मूल जरा भनेको चाहिँ मानसिक सन्तुलन हो। मानिसहरू मेन्टल हेल्थको कारणले गर्दाखेरि प्रदेशमा विदेशमा चाहिँ नि आत्महत्या गरिरहेका छन्, डिप्रेसनको शिकार बनिरहेका छन्, होइन, अल्कोहलको सहारा लिनु परिरहेको छ। अनि यो हर्स रियालिटीलाई चाहिँ मैले यो फिल्ममा देखाउन खोजेको छु। र मलाई विश्वास छ यो फिल्म त्यस्तो भनौँ न कमर्सियलाइज खालको इन्टरटेनिङ फुल रमकम खालको मुभी होइन। सक्दो मैले यसमा रमाइलो कुराहरू राख्ने कोसिस गरेको छु, तर मैले चाहिँ बेस्ट कुरा चाहिँ थिम चाहिँ पर्फेक्टली डेलिभर्ड होस्, जुन मेसेज बताउनु खोजिएको छ त्यो चाहिँ अडियन्ससम्म पुगोस् भन्ने सोचमा फिल्म बनाएको हो र त्यो बनिएको अनुभूत मैले गरेको छु। बाँकी त अब अडियन्स।
कतिको बुझ्दै हुनुहुन्छ नेपाली अडियन्सलाई, अनि कुन कुन नेपाल आएर कुन कुन फिल्म हेर्नुभयो कि छैन होइन, अडियन्सहरूले यहाँको टेस्ट कस्तो रहेछ, कुन कुन फिल्महरू मन पराउनु हुँदो रहेछ, केही बुझ्नुभयो?
हजुर, जस्तै मैले नेपालमा हाम्रो यो फिल्म प्रवासी जीवन रिलिज गर्छु भन्ने सोच राख्दै गर्दाखेरि मैले अलिकति इन्टरभ्युजहरू, तपाईँहरूकै इन्टरभ्युज भयो, अनि बक्स अफिसको बारेमा पनि एक दुईजनाले युट्युबमा बोल्नुहुन्छ कि त्यो ग्राउन्ड रिपोर्टिङहरू पनि हेरिरहेको थिएँ। त्यो हेर्दै गर्दाखेरि चाहिँ त्यो एकदम के भन्छ एकदमै भलाचाल लाग्यो कि घरि कुनै फिल्मले धेरै नै माया पाउने, कुनै फिल्मले माया नपाउने, कुनै फिल्म एकदमै तपाईँको पब्लिसिटी अनि त्यसको के भन्छ प्रचार प्रसार व्यापक रूपमा भए पनि अडियन्सको माया नपाएको देखियो। कति साधारण पब्लिसिटी भए पनि एकदमै राम्रो काम भएको देखियो बिजनेस वाइज। सो त्यो कुरा बुझ्दैछु। अनि मैले हिजो मात्रै श्री बुकुरो भन्ने मुभी हेरेँ, प्रिमियरमा गएको थिएँ।
बुकुरो।
सो अलमोस्ट हाउसफुल थियो, यति धेरै सिनियर लेजेन्डरी डिरेक्टर कलाकारहरू पनि देख्दै थिएँ, एक दुईजनासँग भेट्ने बोल्ने मौका पाएँ। अनि त्यो देख्दाखेरि चाहिँ जे होस् अब रेगुलर अडियन्ससम्म फिल्म पुग्दै गर्दा त मेकर्सको हातमा कन्ट्रोल छैन, तर त्यो प्रिमियरमा चाहिँ एटलिस्ट कलाकारहरूले एकअर्कालाई, डिरेक्टर्सहरूले एकअर्कालाई माया गरेको, सपोर्ट गरेको देखियो कि त्यसरी प्रिमियरमा आएर त्यो देख्दा चाहिँ एकदम मलाई खुसी लाग्यो।
हजुर हजुर। हो, आफ्नो फिल्मबाट चाहिँ के आशा छ तपाईँलाई?
हजुर, मेरो त्यस्तो ठुलो एक्सपेक्टेसन छैन। मैले अब आफ्नो ठाउँ जो अमेरिकामा जुन स्ट्रगल नेपालीहरूको छ त्यो कुरालाई हुबहु त्यो डार्क हर्स रियालिटीलाई देखाउन खोजेको छ। प्रायः विदेश भन्ने बित्तिकै चाहिँ नि अब चिल्लो गाडी, लग्जरियस कुराहरू, ल्याभिसका कुराहरू देखाइने बढी मात्रामा छ नि त, र कन्सेप्ट त्यतापट्टि गइ नै हाल्छ। तर मैले चाहिँ नि यो फिल्ममा एउटा व्यक्तिले विदेशमा पाइला टेक्दै गर्दा उसको अगाडि कस्तो कस्तो चुनौतीहरू अगाडि आउँछ त्यो कुराहरूलाई चाहिँ मैले फोकल पोइन्ट बनाएर काम गरेको हुनाले चाहिँ नेपालमा धेरै जनताहरू, मानिसहरूले चाहिँ नि विदेश जाँदा मेरो लाइफ सेटल हुन्छ भनेको मेरो प्रत्यक्ष कानले पनि सुने एक दुईवटा ठाउँमा घुम्दै गर्दाखेरि र सोसियल मिडियामा पनि कसै अन्तर्वार्ता इन जेनरल सुन्दाखेरि पनि म त विदेश जान्छु, यहाँ मलाई ठिक भएन भन्नुहुन्छ नि त।
हजुर हजुर।
सो उहाँहरूले चाहिँ एकचोटि अमेरिका भनेको त एकदमै स्वर्ग त्यहाँदेखि 10 मिनटको बाटो जस्तो भन्ने बुझिन्छ नि त, एकदमै खतरा देश, तर त्यो देशमा पनि कस्तो स्ट्रगल छ त भन्ने कुरा यो फिल्मले बुझाएको छ। एकचोटि हेरिदिनु हुन भन्न चाहन्छु, मेरो अनुरोध हो। र अनि यसले मेन्टल हेल्थ, मैले अघि भनेँ नि, यो मेन्टल हेल्थ भनेको चाहिँ तपाईँको देखिने बिमार होइन कि फेरि मान्छेले जब मुटु, किडनी, अरू किसिमको रोग लाग्दा खुलेर भन्छन् कि, स्ट्याटस हाल्छन् कि, पोस्ट हाल्छन्, म त यस्तो बिमार भएको छ, I need help, I need support, financial, moral भन्छन्।
तर मानसिक बिमार हुँदा कसैले पनि I'm going through mental challenges भन्दैन के, किनभने एउटा हाम्रोमा छ नि त एउटा के भन्ने, एउटा रूढिवादी जस्तो कि एउटा कसैले एक्सक्युज मी, मलाई त अलिकति राति निन्द्रा लाग्दैन, कस्तो कस्तो सोच विचार आउँछ, कस्तो डिप्रेसन भयो जस्तो लाग्छ भनिसक्दा ए तँ त पागल भइस्, यस्तो त खेर गइस् भनेर त्यो
झन् डिमोटिभेट गरिदिने होइन,
झन् दिए। अनि अर्को कुरा भनेको त अब त्यही इन्सेक्युरिटीले गर्दा सुनाउँदैन, अनि अन्तिममा त्यो व्यक्ति भित्रभित्रै हुन्छ नि उथुल पुथुल हुन्छ नि, त्यो विस्फोट हुँदाखेरि कि ऊ कहिले नफर्किने गरी मेन्टली ड्यामेज हुन्छ कि त ऊ सधैँको लागि संसार छोड्ने अवस्थामा पुग्छ कि।
डिप्रेसनमा।
अनि यो पनि त एउटा हर्स रियालिटी हो नि त हाम्रो कम्युनिटीको। अनि यो कुरालाई देखाउन खोजेको छु यो फिल्ममा, र आशा छ एकचोटि नेपाली अडियन्सहरूले चाहिँ यो फिल्म हेरिदिनु हुन म अनुरोध गर्न चाहन्छु, किनभने यसको मेसेज स्ट्रङ छ। यसको मेसेज चाहिँ तपाईँको घर घरमा, घरभित्र दाजुभाइमा, श्रीमान श्रीमतीमा भएको कुरालाई चाहिँ यो मुभीले बताउन खोजेको छ, भन्न खोजेको छ। अनि एकचोटि आएर हेरिदिनुहोस्, माया गरिदिनुहोस् भन्न चाहन्छु।
अब टिजर ट्रेलरमा देखाएका कुराहरू त तपाईँले आफैले भोगेका कुराहरू पनि कति छन् होला नि त होइन फिल्ममा?
यस म्याम, 100% छ। मैले यो फिल्म बनाउँदै गर्दाखेरि भनेको 90% त मेरै पर्सनल अनुभवलाई पनि राख्ने कोसिस हुँदो रहेछ कि, किनभने म त्यो जर्नीबाट हिँडेँ नि त एज अ इमिग्रेन्ट विदेशमा, पर्सनल लाइफको च्यालेन्जेसहरू, फाइनेन्सियल च्यालेन्जेसहरू, त्यो सबै कुराहरू मेरो लाइफमा पनि भएको छ। 90% रिलेभेन्ट हुन्छ र भोलि कसैले यो फिल्म हेऱ्यो भने उसलाई पनि त्यही फिल हुन्छ। फेरि विदेशमा हेर्नेले यो फिल्म हेर्नुभयो भने चाहिँ ओहो यो त मेरै बारेमा कसले यो व्यक्तिलाई भनेर फिल्म बनायो भन्ने हुन्छ कि।
हाम्रै कथा रहेछ। जस तपाईँ श्यामजी ढुक्क हुनुहुन्छ होइन, आफूले बनाएको कथा चाहिँ दर्शकहरूले हेर्नुभयो भने चाहिँ अवश्य मन पराउनुहुन्छ भन्ने कुरामा
हजुर हो म्याम, एकदमै विश्वस्त छु। तर यदि मैले माया पाइनँ, सपोर्ट पाइनँ भने पनि म फेरि पनि अमेरिकामा बसेर अर्को फिल्म नेपाली भाषामा बनाएर म एक दिन न एक दिन यो काठमाडौँको र नेपाली अडियन्सको मन जित्नेछु।
भने हिम्मत चाहिँ हार्नु भएको छैन।
हिम्मत त म हार्ने छैन। हिम्मत हार्ने खालको व्यक्ति हुनु थियो भने तपाईँलाई नढाँटिकन भन्नुपर्दाखेरि म तपाईँको सामने उभिने नै थिइनँ। त्यो हिम्मत नहारेर आज काठमाडौँसम्म आइपुगेको छु, तपाईँको सामने अन्तर्वार्ता दिइरहेको छु।
ओके, शुभकामना छ श्यामजी होइन। फागुन 15 गते प्रवासी जीवन रिलिज हुँदैछ। धेरै जस्तो अडियन्सहरूलाई त थाहा पनि भइसक्यो किनभने टिजर ट्रेलर हेरिसक्नु भएको छ होइन, मन पराएर आफ्नो प्रतिक्रियाहरू पनि राखिसक्नु भएको छ। तपाईँलाई अझ बढी माया र सफलताको शुभकामना छ। र अन्तिममा केही भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
फर्स्ट अफ अल त thank you so much Ayusha ma'am and Ayesha ma'am.
हजुर, Ayesha.
म चाहिँ आयुषा भने त्यो दिमाग, आयुषा म्याम thank you, अनि अनिता म्याम उहाँलाई पनि thank you, लगायत सम्पूर्ण हजुरहरूको टिमलाई पनि, टेक्निसियन टिमहरूलाई पनि म thank you भन्न चाहन्छु।
ए ओके,
यो मलाई एउटा अपर्च्युनिटी दिनुभयो, मेरो मनको कुराहरू काठमाडौँ आएदेखि भन्नु पाइरहेको थिएन, यो मौका दिनुभएकोमा एकदम आभारी छु। बाँकी रह्यो नेपाली अडियन्सहरूलाई, नेपाल अधिराज्यभरि फागुन 15मा हाम्रो फिल्म प्रवासी जीवन लाग्दैछ। तपाईँहरूको नजिकैको सिनेमा हलमा गएर हेरिदिनु होला, माया गरिदिनु होला। यो चलचित्र अमेरिकामा निर्माण भए तापनि यो फिल्मले चाहिँ सम्पूर्ण प्रदेशको सङ्घर्षलाई देखाउन कोसिस गरेको छ र नेपाली जनताहरू जो विदेशी नै इच्छा गर्दै हुनुहुन्छ भने एकचोटि यो फिल्म हेर्नुहोस् न, अनि निर्णय गर्नुहोस् विदेश भनेको के हो भनेर। Thank you so much.
हस्, शुभकामना श्यामजी।
Thank you ma'am.